त्यही हो, गल्लीबाट निस्किँदैछु। हाम्रै भिडियोमा हेर्दै गर्नुहोला। त्यही हो गाइज, सायद म आज उता कपडाहरू किन्न जाउँ भनेर सोचिरहेको थियो। Hello guys, welcome back to my new vlog. तपाईँहरूलाई फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। के छ गाइजहरू, सन्चो बिसन्चो आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले ठ्याक्कै लाएर यो के भन्छ ठ्याक्कै तपाईँहरूलाई चिन्नुभयो होला सायद, यो बागबजारको यतातिर छु अनि ड्युटी हिँडेको गाइज। अब चाहिँ म ड्युटीको लागि जाँदैछु, 3:30 भइसकेको छ, बिस्तारै जाँदैछु। अनि आज एकदम चहल पहल यस्तो छ गाइजहरू यहाँतिरको है त गाइज, हेर्दै गर्नुहोला के हुन्छ कस्तो हुन्छ अगाडि। आज धेरै दिनपछि घाम लागेर यस्तो दामी भएको छ कि सबै एकदम राम्रो हरियाली पनि देखाएको छ हो। हेर्नु न गाइजहरू पछाडि यतातिर, त्यस आज मौसम राम्रो देखिरहेछ, धेरै दिनपछि घाम लाग्यो नि त असारको महिनामा पनि। ओके गाइज, यस्तै छ हरियाली। फाइनली टोखा गाडी आइपुगे। गाइज म अहिले टोखा आइपुगिसकेको छु। अब चाहिँ म सलक लाएर यहाँ एउटा यस्तो के अरे सपभित्र छिर्न लागिरहेको छु, के कस्तो छ त्यहाँ हेरौँ। टी सर्ट ठुलो ठुलो रहेछ, टी सर्ट कत्रो ठुलो, भेरी बिग प्यान्टहरू योहरू। यो टी सर्ट त अलिक सानो खालको छैन,
छैन क्या यो सानो।
यो त अलिक बिग साइजको रहेछ त,
यिनीहरू नि अरू त छैन।
छैन है। गाइज मैले चाहिँ अब यो भाटभटेनी छिर्ने निर्णय गरेको छु। यस्तो राम्रो छ भाटभटेनी, टोखामा रहेको भाटभटेनी हेर्नु न गाइजहरू। यहाँ राम्रो लुगा केही पायो भने म छिर्छु, ल्याएर आउँछु, नत्र चाहिँ यसो हेर्छु है त गाइजहरू। म भाटभटेनी थर्ड फ्लोर आइपुग्दैछु, बाहिर निस्किने मात्र रहेछ। यसो हेरौँ कपडा के कस्तो पाइन्छ। ब्यागहरू सेलमा राखेको छ यहाँतिर गाइजहरू। कतिको सुहाएको छ गाइजहरू, 1000। गाइजहरू कुन चाहिँ सुहाउँछ मलाई? चप्पल, sandal, I think this is better. यो 1000 रुपियाँको, यो 600को।
गाइस, म चाहिँ अहिले एउटा चप्पल किनेर फर्किसकेको छु भाटभटेनीबाट। 1000को चाहिँ राम्रै चप्पल रहेछ, जस किट्टोको डिजाइनको राम्रै चप्पल आयो, त्यही किनेर अहिले आएको। भाटभटेनी सुपर मार्केट यस्तो यस्तो छ लकरहरू, यो कति धेरै लकर छ गाइस हेर्नुहोस्। भाटभटेनी सुपर मार्केटबाट म बाहिर निस्किसकेको छु गाइजहरू। छोटो समयमा धेरै किन्न सकिनँ, केही पनि राम्रो लागेन, धेरै धेरै राम्रो लागेन सामानहरू, महँगै छ गाइज। भाटभटेनी छिर्नुभयो भने धेरै महँगो नै छ सामानहरू चाहिँ, तर राम्रो पनि हुँदो रहेछ। मैले चाहिँ अनुभव लिइसकेको छु जुत्ताहरू किनेर पहिला नै, अनि त्यही भएर भाटभटेनी नै आउनु मन लाग्छ। फेरि के गर्नु, महँगो भएपछि गाह्रो छ क्या, अनि त्यही हो। एउटा चप्पल मात्रै किनेको, अरू केही किनेन। धेरै त किन्ने धेरै नै के अरे महँगो छ नि त, त्यही भएर। ओके गाइस, अब चाहिँ म ड्युटी जानुपर्ने हुन्छ। हो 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 हो, एउटा ट्रकले गर्दाखेरि पुरै जाम बनाइदिएछ आज, हेर्नु न पुरै रोड जाम छ आज। एउटा ट्रकले गर्दाखेरि यस्तो बिजोग बनाइदिएछ कि के भयो बाहिर हेरौँ। त्यत्रो ट्रक ल्याउने मान्छेले त गोद्नै पर्ने हो कि। हेर्नु गाइस कत्रो ट्रक ल्याएछ, त्यही माथि बिग्रिया रहेछ क्या। ए ट्रक सक पुरा बिग्रिएर अनि यस्तो जाम बनाइदिएछ। भ्लगरलाई छिर्न गाह्रो छ यहाँ बाइकको कुरा। फाइनल्ली ग्रान्डी पनि आइपुगेँ गाइस। अब चाहिँ म मेरो यो भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहन्छु, यहीँ नै इन्ड गर्न चाहन्छु। तपाईँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Okay guys, thank you.